लिम्पियाधुरा लिपुलेख उसले आफ्नो पारेर हाम्रो मुटु छामिरहेका छन्, हाम्रो हिम्मत तागतलाई उनीहरूले मूल्याङ्कन गरिरहेका छन्। र यो निन्दनीय काम जो गरेको छ भारतले तुरुन्त सच्चिनुपर्छ, सच्याउनुपर्छ। अन्तर्राष्ट्रिय अदालतमा जाँदा नि भएन भने अब चाहिँ शोक घोषणा गरेर युद्ध घोषणा गर्नुपर्छ, युद्धको लागि तयार हुनुपर्छ नेपालीहरू सारा। अब हामीले काँडेतार बार लाउने त्यस्ता अभियन्ताहरूले अब कसैले डोनर गरेको, कसैको पैसा पचाउनको निम्ति काम देखाउनुको लागि सायद त्यस्तो गरेको भए त त्यो झन् आपत्तिजनक कुरा भयो। अनि भएको जुन हाम्रो जमिन यत्रो मिचेको जमिनलाई पनि 2-4 किलोमिटर छोडेर भारतले छोडेर जमिन छोडेर नेपालको भूभाग छोडेर लाउनुको त औचित्य कहाँ रह्यो त? त्यो त आफ्नै घरको कोरसा, आफ्नै घरको चाहिँ घरको वरिपरि चाहिँ बारबेर लायो, काँडेतार बार लाए भइगयो नि। यो झिलको चाहिँ तपाईँको चाहिँ झिलको बलिसकेको छ। यो यदि यसलाई चाहिँ समयमै निराकरण गरिएन र यसलाई सही अर्थमा चाहिँ गल्तीलाई भारतले स्वीकारेन भने यही झिलको भोलि राको हुँदै यो डढेलो लाग्नेवाला छ र यो विश्वयुद्धमा परिणत हुनेवाला छ। संसारको मुटु हिजोको दिनमा जसरी कमाएको थियो, अब फेरि पनि हामी सुतेका बाघहरू हौँ। आज चाहिँ साइलेन्ट बसेका थियौँ, फेरि जगाएको छ भारतले। मलाई विभिन्न खालका डरहरू, धम्कीहरू, अब त्रासहरू मलाई दिने काम भयो। त मर्छ, तँलाई मारिन्छ। अब पैसाको प्रब्लम थियो, त्यसपछि 4-5 करोड पैसाको अफर आयो, फिल्म नदेखा, पैसा लैजा, अर्को तारका फिल्म बना, लाइफ राम्रोसँग इन्जोय गरेर बना। त्यस कारणले मलाई मारिदिनुहोस्, म सहन्छु, तर यो फिल्म म देशप्रति र जनताप्रति गद्दार गर्दिनँ। धेरै एजेन्टहरू छन् नि त, दलालहरू छन् नि त, ती दलालहरूले गर्दाखेरि मैले धेरै दुःख पाएँ। तराई नै जोगाउन गाह्रो भइरहेको स्थिति छ, सारा नेपालीलाई थाहा छ कि नढाडिकन भन्नुपर्छ नि, होइन? त्यो भूमि गुम्ने हो कि भन्ने हामीलाई चिन्ता छ। आज सिमानाको रक्षा त तिनै सीमामा बस्ने तिनै होइन, तराईवासी मूलका चाहिँ जुन मूलवासीहरू हुन्, त्यो पहाडका छेका चाहिँ जुन भेगका हुन्, तिनै मान्छेले जोगाइरहेको छ नि त। राष्ट्रवादी हुन् भने त, देशभक्त हुन् त तिनीहरू हुन् नि। साँच्चै भन्ने यो काठमाडौँमा चाहिँ कुर्लेर यो चाहिँ तपाईँको चाहिँ रत्न पार्कमा र शान्ति पार्टीका लन्चरमा चाहिँ जुलुस निकालेका भरमा त देश बच्दैन नि। जसले चाहिँ सिमानामा खप्पर फुटाइरहेछन्, गोली खाइरहेछन्, बलात्कृत भइरहेछन् आफ्नो चेलीबेटीहरू, सारा लडाइँ लडेर तिनीहरू बचाइरहेका छन्, भूमि बचाइरहेका छन्। थोरै यो सरकारले बचाएको छ र।
नोबल खड्काज्यू, यहाँलाई स्वागत छ PNP4.com।
हजुर धन्यवाद, सम्पूर्णलाई नमस्कार।
आरामै हुनुहुन्छ?
म ठिकै छु हजुर।
अब अहिले जसरी नेपालको लिपुलेख, लिम्पियाधुरा, कालापानी सहितको भूभागलाई भारतले आफ्नो पोलिटिकल म्यापमा समावेश गरिसकेपछि यतिखेरसम्म पनि दोहोरो संवाद हुन सकेको छैन, यो समाधान हुन नसकेको विषय। अब पोलिटिकल म्याप जसरी भारतले सार्वजनिक गर्यो, यहाँबाट सुरु गरौँ। सुरुमा यसले यहाँले कसरी लिनु भएको छ?
यो भारतको सिधासिधी हेपा प्रविधि हो। उसले चाहिँ हाम्रो राष्ट्रिय स्वाधीनता, राष्ट्रिय अखण्डता, सार्वभौमिकतामाथि गरेको नाङ्गो भद्दा निकृष्ट प्रकारको चाहिँ यो प्रहार हो छिमेकीमाथि। यो तुरुन्त रोकिनुपर्छ। यसको चाहिँ म एकदम घोर निन्दा र यसको चाहिँ घोर भर्सना गर्न चाहन्छु। र यो निन्दनीय काम जो गरेको छ भारतले तुरुन्त सच्चिनुपर्छ, सच्याउनुपर्छ। र जुन लिम्पियाधुरा लिपुलेखको जुन कालापानीमा उसले चाहिँ आफ्नो भूमि भनेर चाहिँ जुन नक्सा प्रकाशन गरेको छ त्यो तुरुन्तै चाहिँ सच्याएर त्यो नेपालको भूमि हो, नेपाललाई चाहिँ त्यो छोडेर उसले आफ्नो नक्सा सच्याउनुपर्छ र नेपाली जनतामाथि उसले माफी माग्नुपर्छ। र जसरी चाहिँ एउटा छिमेकी, असल छिमेकीले साँझ सिमाना क्लियर गरेर चाहिँ मित्रताबद्ध रूपमा चाहिँ जो बस्नुपर्ने, काम गर्नुपर्ने त्यो काम भइरहेको छैन। र जुन तरिकाबाट उसले चाहिँ नेपालीमाथि हेपा जस्तो चाहिँ गरिरहेको छ, अब नाकाबन्दी लगाएर नेपालीहरूप्रति चाहिँ जुन एउटा नकारात्मक सन्देश र नकारात्मक भावना जागृत गर्ने, सृजना गर्ने जुन भूमिका भारतले खेलेको थियो, अब त्यो केही बिचमा अलिकति मत्थर भए जस्तो, अलिकति राम्रो सुमधुर अब सम्बन्ध फेरि पनि अगाडि बढ्ला जस्तो भइरहेको स्थितिमा फेरि एकाएक यसरी लिम्पियाधुरा, लिपुलेख, तपाईँको कालापानीदेखि लिएर अब सुस्तादेखि लिएर अहिले त 71 ठाउँमा 60,662 हेक्टर जमिन चाहिँ हाम्रो भारतले जसरी मिचेको छ, त्यसले फेरि चाहिँ के हेरेको छ भने भारत भनेको चाहिँ हाम्रो दुश्मन देश हो, योसँग मित्रवत व्यवहार हुन सक्दैन। अब यसलाई चाहिँ नि एक रूपले चाहिँ नि अब तपाईँले भन्छ कुटनीति पहल गर्दाखेरि पनि भएन भने अन्तर्राष्ट्रिय अदालतमा जाने, अन्तर्राष्ट्रिय अदालतमा जाँदा नि भएन भने अब चाहिँ शोक घोषणा गरेर युद्ध घोषणा गर्नुपर्छ, युद्धको लागि तयार हुनुपर्छ नेपालीहरू सारा संसारभरि छरिएका भन्ने मलाई लागेको छ। यदि त्यसो गरिएन भने हाम्रो भूमि बचाउन सकिँदैन। र अहिले चाहिँ अब प्रधानमन्त्रीज्यूले पनि जुन आर्मीलाई फिर्ता लैजा भनिसकेको अवस्थामा र अन्य नेपालीहरूले पनि जुन प्रकारले चाहिँ देश विदेशमा रहने सब नेपालीहरूले यत्रो चाहिँ भूमि मिचेको विषयलाई र यत्रो चाहिँ सचेत गराउँदाखेरि पनि, यत्रो अनुरोध गर्दा पनि भारतले अटेरी गरिरहेको छ। यो हेपा प्रवृत्ति हो, यो तुरुन्त बन्द हुनुपर्छ भन्ने स्पष्ट धारणा हो मेरो।
अब यो सीमा विवादको विषय यतिखेर एउटा बहसको विषय बनिरहँदा सम्पूर्ण नेपालीहरूको चाहना सीमामा काँडेतार लगाउनुपर्छ भन्ने एउटा एक किसिमको एउटा राष्ट्रभक्ति देशभक्तिपूर्ण जुन किसिमको भावना छ। अब यसमा केही अभियन्ताहरूले पनि हालसालै सीमाभन्दा केही किलोमिटर वर आएर काँडेतार लगायो, केही मिटर काँडेतार लगायौँ भनेर सामाजिक सञ्जालहरूमा पनि देखियो, विभिन्न अन्तर्वार्ताहरू पनि देखियो। तपाईँ त यो सीमामा काँडेतार अभियानको अभियन्ता विगत 5 वर्षदेखि यो अभियानमा जोडिरहनु भएको छ। कसरी हेर्न सकिन्छ यो सीमामा काँडेतार लगाउन चाहिँ के छन् प्रक्रियाहरू, के छन्, त्यो अलिकति स्पष्ट पारिदिनु।
अहिले स्पष्ट रूपमा भन्नुपर्दाखेरि हामीले चलाइरहेको सिमानामा काँडेतार अभियान भनेको चाहिँ जुन जङ्गे पिलर जङ्गबहादुर राणाले गाड्नु भएको जङ्गे पिलर र जुन लिम्पियाधुरा, सुस्ता लगायतको यो मेचिरा कालीभित्र भएका जुन भूमि छ हाम्रो, त्यो भूमि चाहिँ अब दिन प्रतिदिन मिचिरहेको छ। एकता ठाउँमा त अहिले भनिएको छ, तर 100 ठाउँभन्दा बढी भूमि मिचिएको छ। दिन प्रतिदिन यसरी चाहिँ हाम्रो एक एक भित्ता एक एक हात गर्दै गर्दै लाँदाखेरि सानो भूगोल भएको नेपालको अस्तित्व समाप्त हुन सक्छ। त्यस कारणले गर्दा अहिले भइरहेको जमिनलाई बचाउनुको निम्ति सिमानामा काँडेतार बार लाउनुपर्छ र बाँकी थप सङ्घर्षबाट जुन हाम्रो चाहिँ टिस्टादेखि काँगडासम्मको हाम्रो भूमि हो त्यो चाहिँ प्राप्त गरिसकेपछि वालसहितको काँडेतार बार लाउनुपर्छ भनेर स्पष्ट रूपमा चाहिँ हाम्रो भनाइ रहँदै आएको छ। अब मैले तपाईँले भने जस्तै केही मिडियाहरूमा देखेँ कि अब केही साथीहरू चाहिँ गएर आफ्नो भूमिभन्दा पनि 2-4 किलोमिटर यतै छोडेर चाहिँ जाली लगाएर आउनुभयो अरे भन्ने कुरा सुने। त्यसले त के गर्छ भन्दाखेरि त्यो गलत काम भयो भन्ने मलाई लाग्छ। कसरी भन्नुहुन्छ भने आफ्नो भूमि त एक त मिचेर हाम्रो मेचिराकालीको सीमित भएको भूमि मिचेर त्यति चाहिँ नि हाम्रो 60,662 हेक्टर जमिन मिचिसकेको अवस्थामा अब हामीले अझै 2-3 किलोमिटर वरै चाहिँ आफ्नै जमिनमा मात्रै यो सिमाना हो भनेर हामीले प्रष्ट पार्दै गयौँ भने त त्यो जमिन भएको जमिन पनि अझै भारतलाई दिएको र अझ भारतको मनोबल बढ्ने र एक प्रकारको चाहिँ त्यो कुराले गर्दाखेरि चाहिँ जुन सन्देश र जुन हाम्रो भूमि हो त्यो प्राप्त नहुने। अब हामीले काँडेतार बार लाउने त्यस्ता अभियन्ताहरूले अब कसैले डोनर गरेको, कसैको पैसा पचाउनको निम्ति काम देखाउनुको लागि सायद त्यस्तो गरेको भए त त्यो झन् आपत्तिजनक कुरा भयो।
विदेशबाट सहयोग नै आएको छ।
त्यही त विदेशबाट सहयोग आयो, त्यसलाई चाहिँ पचाउनको निम्ति त्यो काम गरे भनेर देखाउनुको निम्ति देखावटी गरेको हो भने यसले ठुलो राष्ट्रघात गर्छ। यो चाहिँ आत्मघाती गोल हो त्यो नेपाल र नेपालीका लागि। अब हामीले अहिले तत्काल लाउने हो भने चाहिँ लिम्पियाधुरामा गएर लाउन सक्नु पर्यो, सुस्तामा गएर लाउन सक्नु पर्यो र तपाईँको चाहिँ नि इलामको सन्दकपुर जुन विवादास्पद ठाउँलाई त्यो हाम्रो चाहिँ जमिन जुन सामा हामीले चाहिँ दावा गरेको छ त्यो ठाउँमा गएर लाउने हो। अब त्यो बाहेक ओर आएर आफ्नै घर करेसाको पनि तपाईँको चाहिँ 2-4 किलोमिटर छोडेर भारतलाई दिएर अनि तारबार लाएँ भन्नु भनेको त यो हास्यप्रद हो, यो गलत काम हो। यस्तो कामहरू चाहिँ तुरन्त बन्द गरिनुपर्छ र स्पष्ट रूपमा चाहिँ
अनि त्यही टोली अब फेरि चिनतर्फको सिमानातर्फ काँडेतार लगाउने भनेर पनि कार्यक्रमहरू सार्वजनिक गरिसक्यो।
यो हास्यप्रद कुरा भयो, यो केटाकेटी भयो, यो बचपन भयो। यो बचपनले त तपाईँको लागि यो मुलुकलाई र राष्ट्रलाई हित गर्दैन। उहाँहरूको कामले त यो कामले त तपाईँको चाहिँ
तर सम्पूर्ण नेपाली जनताहरूले उहाँहरूको साथ दिइरहनु भएको छ, सहयोग गर्छु भनेर प्रतिबद्धता जनाइरहनु भएको छ। तर वास्तवमा चाहिँ के हो, काँडेतार कसरी लगाउन सकिन्छ, प्रक्रिया के छ, अन्तर्राष्ट्रिय मापदण्ड के छ, यो चाहिँ स्पष्ट पारिदिनु।
काँडे तार बार लाउने भनेको दुई देश बिचको चाहिँ कूटनीतिक तौरबाट पहिला सीमा यहाँसम्म हो भनेको निर्क्योल गर्नु पर्यो। यो हाम्रो काँडेतार अभियान नौलखाको टिमले गरेको काँडेतार अभियान भनेको चाहिँ यो राज्यलाई दबाब दिने, भारत सरकारलाई दबाब दिने र चाहिँ एउटा कूटनीतिक तौरबाट सीमा पहिला चाहिँ सिल त्यो कहाँसम्म हो भन्ने कुरा चाहिँ रेखाङ्कन गर्ने र त्यो रेखाङ्कन सकिसकेपछि त्यसमा काँडेतार बार लाउने हो भन्ने हो। हाम्रो जमिन छोडेर चाहिँ तपाईँको चाहिँ काँडेतार बार लाउने भन्ने कुरा गरेको होइन नौलखा कार्यालय टिमले चाहिँ। त्यस कारणले गर्दाखेरि यो भनेको चाहिँ अहिले कहाँ लाउने भन्दा जङ्गबहादुर राणाले बनाएको जुन स्थापना गरेको जङ्गे पिलरलाई आधार स्तम्भ मानेर त्यो ठाउँमा काँडेतार बार लाउने र सारिसकेको छ।
जङ्गी पिलर पनि त सारिसकेको अवस्था छ।
त्यही त त्यो हामीले त्यो सीमाभन्दा यता हामीले 1 इन्च पनि हामी यता आउनु कुरो हुँदैन। हाम्रो 1 इन्च जमिन हामी छोड्दैनौँ भनेर चाहिँ त्यत्रो बारम्बार बोलिरहेका छौँ। 10 गजा फिल्म त्यही विषयमा बनाइयो, भीमदत्त अब तपाईँको त्यस्तै राष्ट्रवादी फिल्म बनाइयो। अब काँडेतार बार लाउनुपर्छ भनेर अभियान चलाइएको छ चाहिँ 5-6 वर्षदेखि। चलचित्र काँडेतार भन्ने मुभी नै बनाउँदैछौँ हामी, अझ दबाब सिर्जना गर्नको लागि। यो हो कुराहरू भनेको एथेन्टिक कुराहरू चाहिँ बाहिर प्रकाशमा ल्याउनको निम्ति। अनि भएको जुन हाम्रो जमिन यत्रो मिचेको जमिनलाई पनि 2-4 किलोमिटर छोडेर भारतै छोडेर जमिन छोडेर नेपालको भूभाग छोडेर लाउनुको त औचित्य कहाँ रह्यो त? त्यो त आफ्नै घरको कोरसा, आफ्नै घरको चाहिँ घरको वरिपरि चाहिँ बारबेर लायो, काँडेतार बार लाए भइगयो नि।
त्यो मुलुकलाई त त्यसरी चाहिँ घाटा गर्ने काम, जमिन छोड्ने काम र चाहिँ यहाँदेखि अझै तेरो भन्ने कुरा अझै हाम्रो भूमि छोडेर चाहिँ भारतलाई दिने सुम्पिने काम त त्यो त त्योभन्दा ठुलो गलत। त्यो पैसा जसले दियो पनि त्यो नेपाली दाजुभाइको चाहिँ पैसा हो नि। त्यो नेपाली दाजुभाइले बाहिर बस्ने दाजुभाइले जो पैसा दिनुभयो उहाँहरूलाई त्यो त नेपाल आखिर नेपालीको पैसा हो र नेपालको लागि चाहिँ राम्रो होस् र तपाईँको चाहिँ सही ठाउँमा चाहिँ यसको चाहिँ यो पैसाले काम गरोस् र सही ठाउँमा हाम्रो सिमाना नियमन गरेर त्यो ठाउँमा चाहिँ लगाओस् भन्ने हेतुले पो दिनुभएको हो त। थोरै चाहिँ काम देखाउन भन्नको निम्ति चाहिँ आफ्नै भूमि 2-4 किलोमिटर छोडेर वर आएर चाहिँ लाउनको निम्ति दिएको पैसा होइन नि त। त्यो कुरा त मिसयुज भयो नि। त्यो दिएको उहाँ जसले दान दिनुभयो त्यो पनि त तपाईँको सहयोग गर्नुभयो, त्यो पनि त तपाईँको चाहिँ मिसयुज भयो। त्यस कारणले हाम्रो भूमि चाहिँ छोडेर काँडेतार बार लाउनु भनेको यो बचपन हो। यसले गर्दा चाहिँ यो तपाईँको भारतीयहरूको झन् मनोबल बढाउने काम भयो। यो त अझ घात भयो, नेपालीप्रतिको अर्को राष्ट्रघात हो। त्यस कारण यो कामहरू चाहिँ आफ्नो जमिन छोडेर काँडेतार बार लाउने काम चाहिँ बन्द गर्नुहोस्। बरु आफ्नो घरको चाहिँ करेसाहरू चाहिँ बारबेर लाउनुहोस्, तारबार के मतलब चाहिँ जालीहरू लाउनुहोस्। तर यो चाहिँ जमिन छोडेर 3-4 किलोमिटर जमिन छोडेर नेपालको भूभाग छोडेर काँडेतार लाउने काम र यो चाहिँ बचपन र यो चाहिँ केटाकेटीपन चाहिँ नदेखाउनुहोस् भनेर म तपाईँलाई हार्दिक विनम्रता साथ अनुरोध गर्छु। हाम्रो जमिन एक इन्च पनि हामी अरूलाई अरूको चाहिँदैन, तर हाम्रो एक इन्च पनि हामी चाहिँ जमिन चाहिँ कसैलाई दिन तयार छैनौँ। यसै स्वस्फूर्त रूपमा तपाईँले जमिन चाहिँ यतातिर अरूलाई भारतलाई दिनुभयो भने त योभन्दा चाहिँ विडम्बना दुःख लाग्ने चाहिँ मलाई केही हुँदैन।
सीमामा काँडेतार अभियान यति 5 वर्ष भइसक्यो, सरकारसँग पनि तपाईँहरू समन्वय गर्नुभयो होला, के छ सरकारको धारणा, के छ तपाईँहरू सरकारका?
अब सरकारको धारणा पोजिटिभ छ, किनभने मैले प्रत्येक पार्टीका शीर्ष नेताहरूलाई भेटेर अब सिमानामा नियमन गरेर काँडेतार बार लाउनुपर्छ, नत्र भने यो सानो मुलुकको अस्तित्व समाप्त हुन सक्छ। हाम्रो सिमाना बोर्डर ओपनका कारणले गर्दाखेरि आज चाहिँ संसारभरि चाहिँ नेपाल चाहिँ अपराधीहरूको हब भइरहेको छ भनेर जसरी दुष्प्रचारहरू गरिरहेको छ, यो हाम्रो लागि मान्य कुरा होइन। नेपाली स्वाभिमानी नेपालीको निम्ति यो सही कुरा होइन। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो मात्रै होइन, जसरी चाहिँ जाली नोट, लागु प्रसाद, ओसार प्रसार होइन, अब तपाईँको चाहिँ दिन दहाडै चाहिँ अब नेपाल भूमिमा आएर चाहिँ दादागिरी, गोविन्द गौतमलाई चाहिँ जसरी चाहिँ एसएसबीहरूले गोली हाने, त्यसै त्यो रगत सुक्न नपाउँदै चाहिँ सुनसरीमा खुर्सी आलमको चाहिँ बारीबाट मेरै आँखा अगाडिपट्टि म ती उपस्थित हुँदैखेरि त्यो मेरै अगाडिपट्टि आएर गोली हानेर चाहिँ भारतीय नम्बरको प्लेटले चाहिँ त्यो फरार भयो र यी बोर्डर क्रस गरेर गयो। यसरी अपराधीहरू चाहिँ तपाईँको सामान्य चाहिँ आएर दिन दहाडै चाहिँ लुट्ने, बलात्कृत गर्ने जुन खालको जुन चाहिँ गरिरहेको छ, यसको निराकरण गर्नको निम्ति सिमानामा काँडेतार बार लगायो भने त्यो न त्यो अपराधी छिर्न पाउँछ, न छिरिहाल्यो भने त्यो भाग्न सजिलै भाग्न पाउँछ। त्यसैले त्यो चाहिँ त्यसको निराकरण गर्नको निम्ति सिमाना काँडेतार बार लाउनु पर्छ र चाहिँ विभिन्न ठाउँमा गस्ती पथको व्यवस्था
यसमा सरकारको पहल बिना नागरिक स्तरबाट सम्भव छ कि छैन?
म भन्दैछु के अरे तपाईँको चाहिँ सिमानामा चाहिँ नियमन गरिदिनु पर्यो र यो दुई देश बिचको जो वार्ता चाहिँ समन्वय कूटनीतिक पहलबाट यो समाधान हुनुपर्छ र यसलाई समाधानमा ल्याउनको निम्ति यो जनताको आवाज हो, जनताले माग गरिरहेको छ भन्ने चाहिँ प्रभाव र यसलाई दबाब दिनको निम्ति यो मतलब चालिएको कदम हो हामीले। र नागरिकको हकबाट चाहिँ नागरिकको उसबाट चाहिँ भोलिका दिनमा अब यसरी नै लिम्पियाधुरा लिपुलेख गर्दै अब सुस्तादेखि सारा मुलुक नै अब ध्वस्त हुन लाग्यो, मुलुक नै उनीहरूले चाहिँ लिन लाग्यो, अब सिक्किम जस्तो गर्न लाग्यो। सिक्किम पनि यसै गरी तपाईँको चाहिँ पहिला उनीहरूले नक्सा आफ्नोमा भारतमा पारे अनि त्यसको विरोध गर्न खोज्दा खोज्दै जनतालाई चाहिँ रातारात चाहिँ भारतीय सेनाहरू आएर त्यो एकैचोटि चाहिँ भारतमा विलय गराए, त्यसको प्रतिवाद गर्नै सकेन सिक्किमले र भारतमा विलय हुनुपर्ने अवस्था बन्यो। नेपालको पनि एउटा चाहिँ भौगोलिक एउटा चाहिँ भनौँ न परिस्थिति यो जुन मुलुक छ यस हिसाबले गर्दाखेरि अब नेपालमा पनि त्यो खालको चाहिँ उनीहरूले गतिविधि गरिरहेछन् जो चाहिँ अब अहिले लिम्पियाधुरा लिपुलेख उनीहरूले आफ्नोमा पारेर हाम्रो मुटु छामिरहेका छन्, हाम्रो हिम्मत तागतलाई उनीहरूले मूल्याङ्कन गरिरहेका छन्। तर यसो गर्यो भने मलाई लाग्छ यही केसले गर्दा भोलि विश्वयुद्ध हुनसक्छ के, किनभने अहिले यो झिल्को चाहिँ तपाईँको चाहिँ झिल्को बलिसकेको छ। यो यदि यसलाई चाहिँ समयमै निराकरण गरिएन र यसलाई सही अर्थमा चाहिँ गल्तीलाई भारतले स्वीकारेन भने यही झिल्को भोलि राको हुँदै यो डढेलो लाग्नेवाला छ र यो विश्वयुद्धमा परिणत हुनेवाला छ। भारतले विशेष गरेर नेपालको पानीमाथि उसले पहिलादेखि नै मैले भन्दै आएको थिएँ कि विश्व चाहिँ अब विश्वमा यदि अब विश्वयुद्ध तेस्रो विश्वयुद्ध भयो भने त्यो चाहिँ नेपालबाट उत्पत्ति हुन्छ र नेपालबाट उत्पत्ति पनि यस कारणले हुन्छ कि त्यो पानीको न्युमा हुन्छ। के को न्युमा हुन्छ भन्दाखेरि पानीको न्युमा हुन्छ र पानी हुन लागेको मुलुकको दोस्रो नम्बरमा नेपाल पर्छ। भारतका धेरै प्रान्तहरू, धेरै सहरहरू चाहिँ अब 14-15 वर्ष चाहिँ भारतका त्यो धेरै भूमिहरू चाहिँ मरुभूमि हुँदैछन्। त्यहाँको मान्छेहरू चाहिँ पानी खान नपाएर, त्यहाँका चाहिँ अब खेती गर्न नपाएर त्यहाँ मरुभूमि बन्ने स्थिति छ। त्यस कारणले गर्दाखेरि अहिलेदेखि उसले क्याप्चर नेपाललाई गरेर जो हाम्रो पानी हो, सोर्स हो, त्यसलाई चाहिँ क्याप्चर गरेर उसले आफ्नो जनताहरू, आफ्नो उहरूलाई त्यहाँ पाल्न अथवा त्यो पानीलाई सञ्चय गर्न चाहन्छ। यो सञ्चय गर्ने क्रममा चाहिँ अब नेपाललाई उसले चाहिँ आफ्नो कब्जामा, आफ्नो पन्जामा सके सिक्किम गर्ने, नभए भुटान गर्ने, नभए भने कुनै न कुनै रूपले चाहिँ त्यो आफूलाई चाहिँ अस्तित्व पैदा गरेर कमजोर बनाइरहने आफ्नो चाहिँ स्वार्थमा काम गर्ने मान्छेहरू खडा गरेर काम गराइरहने उसको जो चाहिँ सोच छ त्यसकै उपजको रूपमा चाहिँ नि यी चिजहरू आइरहेका हुन् भन्ने मेरो ठहर छ। र अब यदि उसले तेस्रो विश्वयुद्धै चाहिँ अब निम्त्याएको हो भने त्यो भन्नु पर्यो, त्यही भएर युद्ध घोषणा गर्नु पर्यो। अनि हामीले पनि को को मित्र राष्ट्र हुन् त्यो मित्र राष्ट्रसँग अनुरोध गर्नु पर्यो र त्यही रूपले चाहिँ अगाडिमा चाहिँ जानु पर्यो। र यही रूपले, यही कारणले भोलिका दिनमा विश्वयुद्ध हुन सक्ने सम्भावना पनि मैले चाहिँ दिएको छु। यो सामान्य कुरा छैन, यसमा धेरै गहिरो कुराहरू छन् होइन। अब होइन यो चाहिँ अब अन्जानवश भएको हो भन्ने हो भने त तुरुन्त सच्याउनु पर्यो र माफी माग्नु पर्यो।
अनजानवश भएको भनेर भनेको छैन, आफ्नो सार्वभौम क्षेत्रलाई चाहिँ समेटेको भनेर भारतबाट
त्यही त उनीहरूले त्यो भनिरहेका छन्। अब हाम्रो सरकारले हाम्रो भूमि हो भनेको छ, सारा नेपालीले हाम्रो भूमि भनेको छ। अब एक इन्चमा हामी जमिन मिच्न दिँदैनौँ, हामी त्यसका लागि जत्रो कुर्बानी गर्नु पर्ने हामी तयार छौँ। हिजो बलभद्र, भक्ति थापा, अमर थापाहरू जस्ता वीर नेपालीहरूले सिमाना, आफ्नो देशको सिमाना कोर्ने क्रममा, सिमाना चाहिँ निर्माण गर्ने क्रममै आफ्नो ज्यान उत्सर्ग गर्नुभएको छ। ती सन्तति हौँ हामी, तिनै वीरका सन्तति हौँ। त्यो ब्लड, त्यो जिन आज पनि हाम्रै नेपालीहरूको प्रत्येकको रौँ रौँमा दौडिरहेको छ। यस कारणले गर्दाखेरि हामी सङ्ख्यामा भूगोलमा सानो होला, तर आत्मबल र मनोबल जुन चाहिँ हाम्रो छ त्यसले चाहिँ संसारको मुटु हिजोको दिनमा जसरी कमाएको थियो, अब फेरि पनि हामी सुतेका बाघहरू हौँ। आज चाहिँ साइलेन्ट बसेका थियौँ, फेरि जगाएको छ भारतले। यदि चाहिँ सुतेको बाघलाई उठायो भने त्यसको परिणाम अत्यन्तै भयानक हुन्छ, अत्यन्तै दर्दनाक हुन्छ। त्यसको परिणाम चाहिँ भारतले भोग्न तयार हुनुपर्छ, न कि उसले चाहिँ उसको दादागिरी, उसको चाहिँ हेपा प्रविधिलाई तुरुन्तै सच्याउनु पर्छ। हामीले अहिले एउटा असल छिमेकी भएको नाताले उसलाई बारम्बार चाहिँ तपाईँ असल छिमेकी बन्नुहोस्, छिमेकी साट्न सकिँदैन। त्यस कारणले हामी चाहिँ सौहार्दपूर्ण वातावरणमा चाहिँ हामी एकअर्काको अस्तित्व स्वीकारेर हामीले चाहिँ सिमाना नियमन गरेर सिमानामा काँटेतार बार लगाउँ, परिचय पत्रको व्यवस्था गरौँ, एउटा देशबाट को छिरो को आयो एउटा रेकर्ड राखौँ, को अपराधी हो को सही मान्छे हो त्यसको चाहिँ लेखाजोखा गरौँ। त्यसले गर्दा न चाहिँ तपाईँहरूलाई तनाव हुन्छ, न नेपाललाई तनाव हुन्छ, न नेपालको चाहिँ भारत के अरे आतङ्कवादीको हब बनिरहेको छ भने तपाईँले प्रचार गरिरहनुपर्छ भन्ने हिसाबले हामी गरिरहेका छौँ। र यस्ता चाहिँ अब गर्दा कुटनीतिक तौरबाट राज्यलाई पनि अहिले दबाब दिनको निम्ति अब आजै पनि चाहिँ अब भारतीय एमबीसीमा गएर चाहिँ विरोध पत्र, एउटा ज्ञापन पत्र दिने हाम्रो तयारी छ महासङ्घबाट। अब सरकारलाई पनि हामीले भनिरहेका छौँ र सरकारले पनि कुटनीतिक पहल जुन रूपले गर्नुपर्ने त्यो रूपमा भइरहेको छैन। जसरी चाहिँ अलिकति फास्ट चाहिँ एक्सनमा लिनुपर्ने, अब बोल्ने त प्रधानमन्त्रीज्यूले बोल्नुभयो, तर त्यसलाई कुटनीतिक तौरबाट चाहिँ अब के भइरहेको छ अथवा कहाँ पुग्यो कुरा भन्ने कुराको चाहिँ जनतालाई चाहिँ सूचित गराउनुपर्छ। जनताले जो जानकारी पाउने अधिकार हो त्यो दिनुपर्छ सरकारले। अब भित्र कुरा भइरहेछ भनेको छ, अब हुन त अब 70 वर्षदेखि नै त्यस्तै भन्दै आएका हो सरकारहरू त, अब पूर्व सरकारहरू र अहिलेको सरकारले पनि चाहिँ अब काम त भइरहेको छ, कम्तीमा यो कुरा उठाउने, आफ्नो कुरा लैजाने काम त सरकारले गरेको छ। यो कुरामा त हामीले मान्नै पर्छ, किनभने योभन्दा अगाडिका चाहिँ विभिन्न सरकारले त त्यति पनि गर्न सकेको थिएन होइन। यस हिसाबले गर्दाखेरि चाहिँ नि अब सरकारले पनि चाहिँ देखिने गरी, रिजल्ट देखिने गरी, पब्लिकले हेर्ने गरी, संसारले देख्ने गरी तुरुन्तैसँग चाहिँ यसको कुटनीति तर्फबाट पहल कदमी लियोस्। लिँदैन भने अन्तर्राष्ट्रिय अदालतमा चाहिँ फेरि चाहिँ त्यसरी भएन भने अन्तर्राष्ट्रिय अदालतमा जाओस्। अब अन्तर्राष्ट्रिय अदालतमा जाँदा पनि भएन भने चाहिँ तपाईँको चाहिँ युद्धको घोषणा गरोस्। नेपाली जनताहरू 18 वर्षदेखि माथिकोलाई अझै तुरुन्तै आजैबाट चाहिँ सैनिक अभ्यासमा लगाओस् होइन।
त्यो सम्भव छ अहिले?
होइन, लाउनुपर्छ। राज्यले आफ्नो भूमि बचाउनको लागि, जनताको संरक्षण गर्नको लागि, भूमिको संरक्षण गर्नको निम्ति त त्यो राज्यले त सबै अख्तियार अप्नाउनु पर्यो नि। सम्भव छ, असम्भव भन्ने चिजै छैन नि।
अब अहिले यतिखेर जसरी विभिन्न विरोध प्रदर्शन भइरहेका छन्, विरोधका कार्यक्रम छन्, विभिन्न अनसन बस्ने कार्यक्रमहरू भइरहेका छन्, सर्वोच्चले पनि आदेश दिइसकेको छ प्रदर्शनकारीहरूलाई पक्राउ नगर्न भनेर, तर जो अनसन बसिरहेका छन्, जो विरोध गरिरहेका छन् उनीहरूलाई पक्राउ गरिरहेको छ यतिखेर प्रहरीले पनि। अब त तपाईँ यो सीमाको विषयलाई लिएर, सीमाको मुद्दालाई लिएर लामो समयदेखि लडिरहनु भएको छ, आवाज उठाउँदै आउनु भएको छ, तपाईँलाई चाहिँ के कस्ता किसिमका त्यस्ता अप्ठ्याराहरू परे? जस्तो 10 गजा फिल्म बनाउनु भयो, 10 गजा फिल्म लगायत यहाँ सीमामा काँटेतार अभियान आइपुग्दा समेत
मैले 10,000 फिल्म बनाउँदै गर्दाखेरि अब जस्तो मैले 10,000 फिल्म बनाएँ, सुस्ता मिचिएको थियो, सुस्ता मिचिएको ठाउँमा हामीले भूगोलमा जहाँ मिचिएको त्यही ठाउँमा गयौँ। त्यहाँ जाँदाखेरिको अवस्थामा अब हामीलाई सुटिङ गर्न दिएन। हाम्रो भूमिमा चाहिँ अब भारतीय एसएसबीहरू आएर चारैतिर चाहिँ हाई रोडमा गनहरू तेर्साएर यो यहाँ सुटिङ गर्न सक्दैनस् भनेको यो हाम्रो भूमि हो, हामी हाम्रो जमिन हो, हामी किन सुटिङ गर्न सक्दैनौँ भनेर मैले प्रश्न गर्दा चाहिँ जमिन तुम्हारा है लेकिन शासन हमारा चल्ता है भनेर एउटा एसपीले हामीलाई थर्कायो होइन। त्यहाँ चाहिँ अब उनीहरूको पुरै चाहिँ 100-200 जना मान्छेहरू वरिपरि आएर हामी 50-60 जनालाई घेराबन्दीमा हाल्यो। अनि त्यसपछि चाहिँ हामीले त्यहाँ सुटिङ गर्न नसकिसकेपछि हामी फर्केर अरू ठाउँमा गएर हामीले सुटिङ गऱ्यौँ। सुटिङ गरिसकेपछि नि अब मलाई विभिन्न खालका डरहरू, धम्कीहरू, अब त्रासहरू मलाई दिने काम भयो। त मर्छ, तँलाई मारिन्छ होइन। अब जस्तो मदन भण्डारी म त मारे, राज परिवार त सिद्ध्याए भने त जस्तो मान्छेलाई त एउटा व्यक्ति होस् किन बाँकी राख्थे र भन्ने खालका धम्कीहरू पनि दिए होइन। अनि विभिन्न खालका चाहिँ अब तपाईँको चाहिँ मैले चाहिँ भने अब पैसाको प्रब्लम दिएँ। त्यसपछि 4-5 करोड पैसाको अफर आयो, फिल्म नदेखा, पैसा लैजा, अर्को तारका फिल्म बना, लाइफ राम्रोसँग इन्जोय गरेर बना, बिता भन्ने खालका कुराहरू उनीहरूले चाहिँ गरे। मैले चाहिँ सबै कुरा चाहिँ जति कुराहरू आए पनि मैले अन्तिममा भने, जिस्टमा मैले के भने भन्दाखेरि अब यो कुरा भनेको नवल खड्काको व्यक्तिगत पर्सनल कुरा होइन र नवल खड्का चाहिँ यही सारामा बस्ने, सुख शैलमा बस्ने अनि तिनी 3 करोड नेपालीहरू चाहिँ शिर झुकाउने अथवा चाहिँ त्यो यो विषय 3 करोड नेपालीसँग जोडिएको विषय हो। आज म एकजना मान्छे बिक्री हुँदाखेरि चाहिँ 3 करोड नेपालीको शिर झुक्छ। त्यस कारणले म एकजना मान्छे अब तपाईँलाई मार्नु हुनेछ मारिदिनुहोस्, 3 करोड नेपालीको स्वाभिमान म उच्च बनाउन चाहन्छु। नेपालीहरूको शिर उच्च रहन्छ भने शिर चाहिँ एउटा चाहिँ भनौँ न स्वाभिमान चाहिँ उच्च रहन्छ भनेदेखि म एकजना नवल खड्का मर्दा केही पनि फरक पर्दैन। म जन्मेको मर्नको लागि एक त, त्यस कारणले मलाई मारिदिनुहोस्, म सहन्छु, तर यो फिल्म म देशप्रति र जनताप्रति गद्दार गर्दिनँ, नेपाली दाजुभाइप्रति म गद्दार गर्दिनँ, 3 करोड नेपालीको स्वाभिमान म झुक्न दिन्न भनेर मैले भनिसकेपछि जेसुकै गर्नुहोस् भनेर भने। तर मलाई धेरै दुई चार ठाउँमा मलाई मार्नको लागि प्रयत्न एट्याक पनि गरेँ। मलाई बाहिर जाँदाखेरि विभिन्न बाटाहरूमा कुर्ने, मलाई चाहिँ तर्साउने त्यस्तो काम पनि भए। पैसाको प्रब्लम पनि दिए। अब नेपाल सरकारले 5 पल्ट सेन्सरै रोकिदियो। अब यो सबै चाहिँ अब लाइन चोरकै अब चलखेलमा केही अब नेपालीहरू त अब धेरै एजेन्टहरू छन् नि त, दलालहरू छन् नि त, ती दलालहरूले गर्दाखेरि मैले धेरै दुःख पाएँ। अब नेपालीकै नाममा नेपालीकै भेषमा अब तपाईँको चाहिँ अब यहाँ दलाली गर्ने, सानो रकमका कारण सानो पैसामा लोभिएर प्रलोभन दिएर नेपाली जनतामाथि नै घात गर्ने खालका यस्ता कुपुतहरू पनि जन्मिएका छन् केही मान्छेहरू। तिनले गर्दा वास्तवमा आज यो मनोबल पनि यसरी चाहिँ छिमेकीको बढेको हो। तिनीहरूकै सुराकी, तिनीहरूकै चाहिँ सबै तारतम्यमा पनि यस्ता कामहरू भइरहेका छन् भन्ने मलाई लाग्छ। अब त्यो भनेको कर्मचारी चयनदेखि राजनीतिक नेताहरूदेखि लिएर सामान्य पब्लिकलाई सुद्धा उनीहरूले प्रयोग गरेका छन् होइन। यो मानेमा चाहिँ अब वास्तवमा अब यो नेपाली पनि हामी दोषी छौँ।
अब यसबिचमा चाहिँ काँडेतार फिल्मको यहाँले कुरा गर्नुभयो, कसरी
म भन्दैछु काँडेतार फिल्म पनि अब हामी यसलाई यो पनि अभियानकै रूपमा हो होइन। अब यसलाई चाहिँ हामीले अब हाम्रा सीमाहरू कति मिचे, के मिचे, कसरी लाउन सकिन्छ, यसका लागि को गर्नुपर्छ भन्ने अब त्यसको विशेष ज्येष्ठ विषय छ। र काँडेतार लाउने बेला भइसक्यो। यो चाहिँ 10 गजाको लाउँदाखेरि 10 गजाको जो जङ्गे पिलर हो, सहायक स्तम्भ हो, तिनीहरू त रातारात सारेको सारेको छ। भनेपछि अब यसलाई नियमन गरेर काँडेतार बाह्रै लगाएपछि त तपाईँको चाहिँ मेचीदेखि महाकालीसम्म लगाइसकेपछि त कम्ती त्यो सार्न सक्दैन। पर्खालसहितको त हामी पछि लाउँछौँ, अहिले त अस्थायी रूपमा काँडेतार भनेको हो कि। र त्यसको अस्थायी रूपमा चाहिँ सरकारले नियमन गरेपछि त्यसको लागि खर्च, काँडेतार लाउने खर्च कति लाग्छ, श्रमदान कति लाग्छ, त्यो चाहिँ हामी नेपाली दाजुभाइहरू सबै मिलेर हामी उठाएर चाहिँ राज्यलाई एक पैसा पनि भार पार्न दिँदैनौँ र श्रम पनि हामी नेपाली जनताले गर्छौँ भनेर भनेको हो मैले चाहिँ। खासमा हाम्रो दृष्टिकोण चाहिँ त्यो हो कि। अनि तर अब यो जमिनै छोडेर काँडेतार बार जाली लाएर चाहिँ हिँड्ने भनेको यो चाहिँ बचपन चाहिँ हामीले गर्न चाहेको होइन, हामी गर्दैनौँ पनि त्यो
यतिखेर सम्पूर्ण नेपाली जनताले सीमामा काँडेतार लागोस् भनी चाहिरहेका छन्। अब तपाईँको अभियान पनि छ, विगत 5 वर्षदेखि चलाउँदै आउनुभएको अभियान, यतिखेर अब तपाईँको भूमिका के
होइन? मैले सरकारलाई भनिरहेको छु, तपाईँले सीमा चाहिँ क्लियर गरिदिनुहोस्, भनिदिनुहोस् कि हाम्रो सिमाना यहाँदेखि यहाँसम्म हो। र यति पनि भनेको छु मैले त, तपाईँले विवाद नभएको सिमाना कहाँनिर हो हाम्रो? 5 किलोमिटर, 10 किलोमिटर, 50 किलोमिटर, कति किलोमिटर चाहिँ हाम्रो अहिले चाहिँ भारतसँग सीमामा विवाद छैन, जहाँ क्लियर छ त्यो सिमाना देखाइदिनुहोस्। त्यो ठाउँमा हामी सिमाना चाहिँ हामी सिल गर्न थाल्छौँ। हामी क्लियर भएको ठाउँबाट हामी सिमाना लाउन थाल्छौँ।
क्लियर भएको ठाउँदेखि?
कि त यो विवाद एकैचोटि निमिटाउनु पारिदिनुहोस्। लिम्पियाधुरादेखि लिएर तपाईँको चाहिँ मतलब मेचीसम्मको जुन भूमि छ त्यो क्लियर गरिदिनुहोस् हामीलाई, हामी त्यो ठाउँमा एकैचोटि लाउँछौँ। होइन, हामी यसलाई सल्टाउँदै जान्छौँ, भएको जो चाहिँ हाम्रो क्लियर भएको, हामीलाई विवाद नभएको यो चिज दुइटै देशको सहमति भएको ठाउँहरू चाहिँ कहाँ हो त्यति मात्रै भन्नुहोस्, त्यहाँबाट हामी सुरु गर्न सक्छौँ। वर्षको 5 किलोमिटर लाउँदै हामी सक्ने हाम्रो चाहिँ अभियानमा हामी लाग्छौँ। यस्ता कुराहरू मैले गरिरहेको छु। तर त्यो क्लियर भएको ठाउँ यहाँनिर हो भनेर राज्यले दिन सकेको छैन कि। अनि क्लियरै नभएको ठाउँमा लगेर चाहिँ काँडेतार बार लाउनु भनेको त त्यो त मूर्खता हो नि त। त्यो त मेरै घरमा बारे भएको, तपाईँको घरमा बारे भएको, त्यो काँडेतार त त्यो तारबार त जसको घरमा ज्याले पनि भयो नि। हामीले सिमाना क्लियर गर्नु पऱ्यो नि त, हाम्रो भूमि पो गुम्न दिनौँ म, त्यसका बचाउनुको निम्ति पो हामीले काँडेतार बार लाउनु भनेको हो त। त जमिनै छोडेर काँडेतार बार लाउनुको त कुनै तुकै भएन नि त।
त्यसैले त्यो त गलत भयो, त्यो त स्पष्ट रूपमा गलत भयो। साथीहरू, तपाईँहरू चाहिँ होसमा आउनुहोस्, उत्तेजनामा नआउनुहोस् होइन। अब त्यो एउटा जोस छ, जाँगर छ, अहिले मिचेको बेला थिचेको बेला वास्तवमा चाहिँ एक खालको हामीलाई चाहिँ एउटा औडा भएको छ होइन, कहाँ गएर पहुँ, कसरी त्यसको प्रतिवाद गरौँ भन्ने सबै नेपालीलाई छ। त्यो सबैले सबैलाई सम्मान गरेका छौँ, सबैले सबैलाई कदर गरेका छौँ। तर आफ्नो भूमि छोडेर चाहिँ काँडातार बार लाउने कुरा चाहिँ नगरौँ। आफ्नो भूमि चाहिँ जङ्गी पिलरलाई आधार स्तम्भमा मानेर त्यहाँ चाहिँ काँडातार बार लाउने हो, स्पष्ट रूपमा मैले भनेको छु। र थप सङ्घर्षबाट अहिले भएको भूमि जोगाउन नसकेको अवस्थामा अहिले फेरि हामीले चाहिँ 17देखि टिस्टासम्मको भूमि पाउँछौँ भन्ने कुरा
अहिले त उठिरहेको छ नि विशाल नेपाल, ग्रेटर नेपालको कुरा,
होइन, त्यो राम्रो कुरा, त्यो इस्यु एकदम सही छ, इस्यु जायज छ, इस्युमा मेरो कुनै उसमा छैन, म पनि त्यसको पक्षमा छु। तर कुरा के हो भने पहिलो कुरा त त्यो ठाउँका जस्तो चाहिँ टिस्टादेखि काँगडासम्म त अब तपाईँको हामीलाई त तपाईँको तराईकै केही भूमि दुई चारजना मान्छे उफ्रेका भरमा तराई नै जोगाउन गाह्रो भइरहेको स्थिति छ, सारा नेपालीलाई थाहा छ कि नढाडिकन भन्नुपर्छ नि होइन, त्यो भूमि गुम्ने हो कि भन्ने हाम्रो चिन्ता छ। तर अब टिस्टादेखि काँगडासम्मको जुन भूमि छ त्यो भूमिसँगै तपाईँको त्यहाँ त मानिस पनि त छन् नि, त्यहाँ त मान्छे पनि त छन् नि, जनता पनि त छन् त जनता। अनि ती जनताहरूले पहिला स्वीकार्नु पर्यो नि। जनताले नस्वीकारिकन तपाईँको भोलिको दिनमा त्यो जनसङ्ख्या र तराईको भोलिका दिनमा केही चाहिँ उचालेका जनताहरू अथवा केही यहाँका दलालहरू चाहिँ पहाडी मुलुकै पनि हिमाली मुलुकै पहाडीहरूले भोलिका चाहिँ जन्म सङ्ग्रह गरेर चाहिँ नेपाल भारतमा विलय भयो भनेर घोषणा गरिदियो भने के लाग्यो? सिद्धियो नै कुरो। यो भएको मेची कोशीसम्म भएको नेपालको अस्तित्व पनि सकिन्छ। त्यस कारणले पहिला चाहिँ त्यो त्यहाँका जनताहरू टिस्टादेखि काँगडासम्मका जनताहरू छन्, त्यो जनतालाई नेपाली हुन्छु, नेपाली हुनुमा गौरव छ भन्ने कुराको आवाज दिलाउनु पर्छ होइन। त्यो जमिनसँगै जनता आउँछन्, त्यो जनताले नस्वीकारेसम्म फेरि तपाईँको होइन त्यो टिस्टादेखि काँगडासम्मको जनतालाई कसरी चाहिँ त्यो नेपालमा म बस्छु, नेपाली म हुन्छु भन्ने कुरा त कहाँ भने त अस्ति त्यही सिक्किम दार्जिलिङका मान्छेहरूले जो नेपाली मूलका हुन्, नेपाली भाषी हुन् होइन, त्यो ती मान्छेले त नेपालसँग चाहिँ त्यो गाभिने नेपालको सँग जाने भने त उनीहरूले त तपाईँको भन्यो त त्यो गुरुङले चाहिँ यो त कल्पनाभन्दा बाहिरको कुरा भन्यो भनेदेखि नेपाली जो भाषा संस्कृति सबै कुरा मिल्ने मान्छे त्यसो भनिरहेछन् भने अझ चाहिँ त्यो फाटहरूको मान्छेहरूले कसरी स्वीकार्नु?
त्यो अहिलेसम्म हुन सकेन, चाहँदैनन् उनीहरू। हामी भारतीय हुनुमा गर्व गर्छौँ भनेर भनिरहेका छौँ।
त्यसका भनिराखेका मान्छेहरूलाई स्वतः नेपाली भनेर चाहिँ कसरी तपाईँ गर्न सक्नुहुन्छ? त्यस कारणले गर्दाखेरि पहिला जमिन सँगसँगै पहिला जमिनको क्लियर हुनु पर्यो, जमिनसँगै जनताले स्वीकार्नु पर्यो, तब मात्रै त्यो भूमि गाभिन सक्छ। मेरो दृष्टिकोण है, म गलत पनि हुन सक्छु। तर अहिले जुन हाम्रो जङ्गे पिलर भएको जमिनदेखि यता आएको नेपालीहरू त नेपाली हुनुमा गर्व गरेका छ नि। आज सिमानाको रक्षा त तिनै सीमामा बस्ने तिनै होइन, तराईवासी मूलका चाहिँ जुन मूलवासीहरू हुन्, त्यो पहाडका छेका चाहिँ जुन भेगका हुन्, तिनै मान्छेले जोगाइरहेको छ नि त। राष्ट्रवादी हुन् भने त देशभक्त हुन् त तिनीहरू हुन् नि। साँच्चै भन्ने यो काठमाडौँमा चाहिँ कुर्लेर यो चाहिँ तपाईँको चाहिँ रत्न पार्कमा र शान्ति पार्टीका लन्चरमा चाहिँ जुलुस निकालेका भरमा त देश बच्दैन नि। त्यो एउटा एक खालको प्रभाव हुनसक्छ, एक खालको दबाब हुनसक्छ, त्यो पनि न केही त होइन भनेको होइन, तर त्यतिले मात्रै पुग्दैन। त्यो जमिनै जोगाएर बसेको त तराई मूलका मान्छेहरू हुन् नि त। त्यहाँ जो चाहिँ बसिरहेका छन्, जसले चाहिँ सिमानामा खप्पर फुटाइरहेका छन्, गोली खाइरहेछन्, बलात्कृत भइरहेछन् आफ्नो चेलीबेटीहरू, सारा लडाइँ लडेर तिनीहरू बचाइरहेका छन्, भूमि बचाइरहेका छन्। थोरै यो सरकारले बचाएको छ र? त्यो त सरकारले पनि बचाउन सकेको छैन जमिन। र यो काठमाडौँका भएका बौद्धिक प्रभुत्व मै हुँ भन्ने राष्ट्रवादीहरूले पनि जमिन बचाउन सक्छ। जमिन बचाउँदा त्यही भएको त्यही जन्मेको भूमिपुत्रले बचाइरहेका छन्। त्यस कारणले तिनीहरूलाई सहारा दिनको निम्ति हामीले कायदाबार चाहिँ हामीले लगाइदिउँ, सीमा चाहिँ क्लियर गरिदिस् यो सरकारले भनेर हामीले भनिरहेका छौँ। यो कुरा हो। त्यस कारणले गर्दाखेरि अब जति जे भने तापनि भारतले जो गरेको दादागिरी हो, हेपा प्रविधि हो, यो तुरुन्तै बन्द नगरिएदेखि अबको चाहिँ युद्ध नै हो अन्तिम विकल्प भनेको। युद्धको लागि नेपालीहरू तयार हुनुपर्छ भन्ने मलाई लागेको छ। यदि त्यो भूमि चाहिँ गुम्ने अवस्था आयो भने त्यो भूमि हामीले प्राप्त कूटनीतिक तौरबाट अन्तर्राष्ट्रिय अदालतबाट पनि हामीले प्राप्त गरेनौँ भने त्यो हामीले चाहिँ युद्धको रणभूमिबाट, युद्धको मैदानबाटै फेरि पनि एक खालको वीरताको गाथा गाउँदै हामीहरूले चाहिँ फेरि पनि लड्नुपर्छ र जमिन फिर्ता लिनुपर्छ। अब यो नेताहरूले यो बेलैमा विचार पुऱ्याउनु पर्यो, होइन भने फेरि तपाईँको चाहिँ प्यालेस्टाइनको जस्तो हुनसक्छ। प्यालेस्टाइनीहरूले चाहिँ जब आफ्नो भूगोल, आफ्नो देश गुम्यो अनि संयुक्त राष्ट्रसङ्घमा गएर चाहिँ निवेदन दिएर म हाम्रो चाहिँ जमिन फिर्ता पाऊँ, देश फिर्ता पाऊँ भने जस्तो हिसाबले नेपालको स्थिति त्यो स्थितिमा पुर्याउनु हुन्न। अहिले समय छँदै गर्नुपर्ने कूटनीतिक पहलहरू तुरन्त चाहिँ कदम चालियो। सरकारलाई पनि यही भन्छौँ र सरकारले पनि यथेष्ट रूपमा जति काम गर्नुपर्ने त्यो काम चाहिँ देखेको छैन। अझ चाहिँ हामी जसरी जनताहरू, जसरी चाहिँ विभिन्न खालका सोच भएका मान्छेहरूले आज अद्भुत तरिकाको एउटा राष्ट्रियताको सवालमा जुन एकता प्रदर्शन गरेको छ त्यो बल हो सरकारको लागि भने भारतको लागि दबाब हो। यो कुरा चाहिँ बुझ्न जरुरी छ।
यहाँलाई महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवादहरू यहाँलाई पनि।